अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाई वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। खुबैब बिन अदि रजियल्लाहु अन्हो माथि सख्त पहरेदारी। खुबैब बिन अदि रजियल्लाहु अन्हो माथि यति सख्त पहरेदारी उक़बा बसाएका थिए कि उसको खुवाउने, पियाउने र देखरेख गर्नको लागि माविया अथवा मोहिब नामकी एक दासीको जिम्मेवारी दिनुभए। यस्तै उक़बा आफ्नो श्रीमतीको पनि देखरेख गर्नको आदेश दिएका थिए। खुबैब बिन अदि रजियल्लाहु अन्हो को कर्तव्य थुनुवामा माविया दासिनको भनाई अनुसार खुबैब बिन अदि रजियल्लाहु अन्हो जब रातिमा तहज्जुद को नमाज पढ्नको लागि उभ्नुहुन्थिए, नमाजमा कुरआन पढ्नको अन्दाजले घरकै सबैजनाको रोलाउँदै हुन्थे। खुबैब बिन अदि रजियल्लाहु अन्हुका अनुरोध। एक दिन उक़बा श्रीमतीले खुबैब बिन अदि रजियल्लाहु अन्हुलाई भने, अनि तिमीलाई केही पनि ख्वाहिश हुन् र केही पनि जरुरत हुन् त मलाई अवश्य भन्नु। खुबैब बिन अदि रजियल्लाहु अन्हुले उक़बा श्रीमतीबाट तीनवटा अनुरोध गरे। नम्बर 1, खानामा बुत, देवी देवता वा ढुङ्गाहरूको मूर्तिको नाममा चढाएको र उसको नाममा काटेको केही जनावरको मासु मलाई नखुवाउनु। नम्बर 2, पिनको लागि साफ पानी दिनु, रक्सी र मदिराहरू कहिले पनि नदिनु। नम्बर 3, कतल हत्या गर्नुको अगाडि मलाई अवश्य खबर गरिदिनु। उक़बा श्रीमती खुबैब बिन अदि रजियल्लाहु अन्हो का यी तीनौं प्रस्तावमाथि अमल गर्दा ऊलाई निकै तरिकाले खुवाउनु पिलाउनु र देखरेख गर्नु हुन्थिन्। अन्तमा ऊ अन्तिम प्रस्ताव पनि बताउनु भइन् जुन कतल हत्या गर्नको वापत थिए। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।